दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दुवै छिमेकी देशका राजदूतलाई एकै दिन भेटेर बालेनले दिएको संकेत के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। परराष्ट्र मन्त्रालयका ऐतिहासिक दस्तावेज संरक्षणमा गम्भीर छौँ, मन्त्री खनालको भनाई। दर्शकवृन्द, सन्दीप लामिछाने नेपाली टोलीको कप्तान नियुक्ति। दर्शकवृन्द, अख्तियारले थाल्यो दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान, को को परे त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र दर्शकवृन्द, गगन अटेर काङ्ग्रेस एकता अझै बेटिङ हो। दर्शकवृन्द, पत्रकारसँग प्रचण्डका 21 कुरा, रवि लामिछानेदेखि बालेनसम्म सरकारबारे के भने त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। रविमा राजनीतिक परिपक्वता रहेछ, मेरो गुण तिर्नुपर्ने बाँकी छ, प्रचण्डको भनाई। बाजुरामा बसमाथि बजारियो ढुङ्गा, के भयो त क्षति, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। पूर्व प्रधानमन्त्री कार्कीलाई 15 लाख धरौटीमा रिहा गर्न अदालतको आदेश। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विगतका सरकारमा प्रमुखले राजदूतसँग गर्ने भेटघाट पनि समाचार बन्थे, तर प्रधानमन्त्री बालेन शाह बालेनले भारत र चीनका राजदूतसँग सोमबार गरेको भेटवार्ता विशेष चर्चा रहेको छ है। बालेन सरकारले सम्हालेको 4 महिनापछि दुई छिमेकी देश राजदूतहरूले उनीहरूसँग एकल भेटघाटको अवसर पाएका छन्। पूर्व राजदूत दिनेश भट्टराईको विचारमा प्रधानमन्त्रीले सही कदम चालेका छन्, जुन पहिले हुनुपर्ने थियो, अहिले ढिलो भयो। छिमेकीहरूसँगको समझदारी कतै हामीले लुज गर्यौँ कि भन्ने लागेपछि यो महसुस गरेर भेट्न थाल्नु भएको भन्ने पनि देखिन्छ है, उनको भनाइरहेको छ। दर्शकवृन्द, विगतका प्रधानमन्त्री र शीर्षस्थ नेताहरूले विदेशी कूटनीतिकहरूसँग कूटनीतिक मर्यादाको ख्याल नगरेर भेटघाट गर्ने गरेको भन्दै निकै आलोचना हुने गरेको थियो। बालेन प्रधानमन्त्री भएपछि उनले नेपाली विदेशी कूटनीतिकहरूसँग सीमित भेटघाट मात्र गरेका थिए। त्यसैले जति बेला पनि राजदूतले सिधै प्रधानमन्त्री भेट्ने परम्परा तोडेर कूटनीतिक भेटलाई व्यवस्थित गर्न खोजेको बुझाइ कतिपयको पाइन्थ्यो, तर बुझाइ पुगेको रहन्छ, जबकि हामीले प्रोटोकललाई व्यवस्थित गरेर पनि सन्तुलन र संयमित भएर पनि सन्देश दिन सकिन्छ। भट्टराई भन्छन्, छिमेकीसँग सम्बन्धलाई प्राथमिकता राख्दै आएका थियौँ। यसरी समझदारी कुराहरू समदूरीका कुराहरू गर्नुभयो, यसको गम्भीरता र संवेदनशीलता नबुझेर सबै एकनास हुन भन्ने किसिमले लिनुभयो कि उनको भनाइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन सचिवालय अनुसार भेटवार्ता नेपाल भारत बीच द्विपक्षीय मित्र, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री शाहले भारतसँग ऐतिहासिक सम्बन्धलाई अझ प्रगट बनाउँदै साझा हितका क्षेत्रमा मिलेरै काम गर्नुपर्ने बताएको सचिवालयले जनाएको छ। यसै गरी दर्शकवृन्द, यता प्रधानमन्त्री बालेनको सचिवालय चिनिया राजदूतसँग भेटबारे पनि जानकारी गराएको छ। भेटमा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउनु, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको सचिवालयले उल्लेख गरेको छ। भेटमा प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगट बनाउने साझा हितको क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको छ। प्रधानमन्त्री बालेन सचिवालयले भनेको छ, राजदूत माओ मिङले पनि प्रधानमन्त्रीज्यूलाई शुभकामना व्यक्त गरी दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। अख्तियार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिव एवं छोरी गङ्गा दाहालको परिवारको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। भानु देउवा सम्पत्ति विस्तृत अनुसन्धानलाई फारम बोलीचालीको भाषामा 13 पाने फारम भराइसकेको छ। अख्तियार सम्बन्ध उच्च स्रोतले अनलाइन खबरसँग भन्यो, गङ्गा दाहालको परिवारको नाममा रहेको सम्पत्तिमाथि समेत अनुसन्धान सुरु भएको छ। आयोगमा परेको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अधिकृत तोकेर भानुको परिवारका नाममा रहेको सम्पत्तिको छानबिन सुरु गरेको। त्यसै क्रममा उनको ब्याङ्क खाता, किराँतदेखि जग्गा र सेयरहरूको लागत विवरण मगाउने काम चलिरहेको अख्तियार सम्बन्ध स्रोतले बताएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो कार्यकालकी स्वकीय सचिव गङ्गा दाहालको परिवार सम्पत्ति अनुसन्धान समेत सुरु भएको छ है। अख्तियार सम्बन्ध स्रोतका अनुसार गङ्गा दाहाल र उनका पति जीवन आचार्यको एकसाथ सम्पत्ति अनुसन्धान अघि बढेको छ है। दर्शक पनि जीवन आचार्य कोशी प्रदेश सभा सदस्य एवं कोशी प्रदेश सरकारका पूर्व मन्त्री समेत रहेका छन्।
सम्पत्ति अनुसन्धान क्रममा परिवारका सदस्य पनि स्वतः तानिन्छन्। त्यसै क्रममा कोशी प्रदेश सभा सदस्य र प्रदेश पूर्व मन्त्री पनि अनुसन्धानमा तानिनु। अख्तियार सम्बन्ध स्रोतका अनुसार उनीहरूको अनुसन्धान भने भानुदेवको तुलनामा अलि अगाडि बढेको छ। केही सम्पत्तिहरू स्रोत खुलाउन थप ताकेदा गर्ने काम भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो गुण तिर्नुपर्ने बाँकी रहेको बताएका छन्। सिंहदरबारमा आज पत्रकारहरूसँग भेटमा प्रचण्ड रविको प्रशंसा गर्दै आफूले उनलाई गुण लगाएको स्मरण गराएका छन्। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रविमा रहेछ भन्ने त सबैले महसुस गरेको कुरा छ। प्रचण्डले भने फेरि मेरो त गुण तिर्नुपर्ने पनि छ। विगतमा आफूले लामिछानेको बचाउ गरेको प्रचण्डको दावी छ। मैले धेरै बेन्च गरेको छु नि त, पहिलाको संसद पब्लिकमा जेलमा भेट्न पनि गएँ, बाहिर आएर बोले उनले उनको भनाइरहेको छ। प्रचण्डले आफ्नो प्रधानमन्त्री बाहेक राजसभाका नेताहरूसँग नियमित संवाद हुने गरेको पनि खुलासा गरेका छन्। रवि लामिछाने, डिपी अर्याल र विराज भक्त सबै मेरो क्याबिनेटमै बसेकोले उहाँहरूले बुझ्न मलाई गाह्रो छैन। प्रचण्डले भने उहाँहरूलाई पनि गाह्रो छैन, मेरो रेगुलर नै संवाद भइरहेको छ, कैयौँ सल्लाह मिली पनि राखेको छ। प्रधानमन्त्री चाहिँ त अब अर्कै खालका छन्। उनले बालेन शाह नेतृत्व सरकारले बनाएको संविधान संशोधन कार्यदलले संविधान संशोधनभन्दा पुनर्लेखन गर्ने उद्देश्य राखेर काम गरेको दावी गरेका थिए। संविधानको प्रस्तावनदेखि नै पुनर्लेखन गर्न खोजेको अभ्यास पाएपछि विपक्षी दलहरूले उक्त कार्यदल छाडेको उनले बताएका छन्। उनले वर्तमान सरकार समुद्रमा कम्पास हराएको जहाज जस्तो भएको समेत टिप्पणी गरेका छन्। सरकार आफै अपरिपक्व छ, आफै वैचारिक राजनीति दिशाविहीन छ। त्यो समुद्र कम्पास हराएको जहाज जस्तो भएको हुनाले धेरै जाँदैन। प्रचण्ड यही तरिकाले जान सक्दैन। फेरि त्यहाँभित्र अन्तर्विरोध पनि देखिएको छ। उनले राजसभाभित्र पुराना दल धेरै सांसद रहेकोमा सन्तोष समेत व्यक्त गरेका छन्। मैले त अलिअलि ठट्टा गरेर भन्ने गर्छु, राजसभा हामी माओवादीले पनि त्यहीजना पठाएको छ। प्रचण्डले भने एमाले 27 जना कि कति पठाएको छ, काङ्ग्रेसले त्यतिजना पठाएको छ। उनले संविधान निर्माणपछि सरकार बनाउन गिराउनेमा धेरै ध्यान गएका कारण अहिलेको अवस्था आएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विशेष अदालतले 15 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा कर छुट दिने निर्णयमा अनियमितता गरेको आरोपमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल तथा सदस्यहरू दिल्ली रत्न श्रेष्ठ र रमेश कोइरालाको इजलासले कार्कीलाई धरौटी बुझाएर रिहा गर्न आदेश दिएको छ। कार्कीमाथि विमानस्थल निर्माणसँग सम्बन्धित कर छुट प्रक्रियामा कानुनी प्रावधान विपरीत निर्णय गरी राज्यलाई नोक्सानी पुर्याएको आरोप लगाइएको थियो। दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयमा रहेको ऐतिहासिक दस्तावेज, कागजात तथा तथ्य प्रमाणको संरक्षण सरकारले गम्भीरताका साथ अघि बढाएको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्न जवाब दिँदै मन्त्री खनालले विगतमा प्रशासनिक आवश्यकता, भवनको उपलब्ध तथा संरचनागत व्यवस्थापन लगायतका कारण परराष्ट्र मन्त्रालय विभिन्न भवन स्थानान्तरण हुँदै आएको भए पनि स्थानान्तरण क्रममा रहेका ऐतिहासिक तथा कूटनीतिक महत्त्वका दस्तावेजको संरक्षण विशेष ध्यान दिएको बताएका छन्। उनले नेपाल सरकार पक्ष रहेका सन्धि तथा सम्झौता संरक्षण व्यवस्थापनका विषयमा प्रचलित कानुनले स्पष्ट व्यवस्था गरेको उल्लेख गरेका छन्। नेपाल सरकार पक्ष रहेको सन्धिको संरक्षण र व्यवस्थापन सम्बन्धमा प्रचलित कानुन स्पष्ट व्यवस्था छ। मन्त्री खनालले भने नेपाल सन्धि ऐन 2047 बमोजिम परराष्ट्र मन्त्रालय नेपाल सरकारको तर्फबाट सन्धि वार्ता, कूटनीतिक सम्पर्क र अन्तर्राष्ट्रिय तहमा सन्धि सम्बन्धी कार्यहरू सम्पादन गर्दछ। उनका अनुसार नेपाल सरकार कार्य विभाजन नियमावली बमोजिम सन्धि सम्झौता तथा तिनको अभिलेख सम्बन्धी कार्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय कार्यक्षेत्रमा पर्दै आएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल क्रिकेट सङ्घले सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय टोली कप्तान नियुक्त गरेको छ। क्यानले रोहित पौडेललाई हटाएर लामिछानेलाई नेपाली एक दिवसीय ओडिआई टोली कप्तान नियुक्त गरेको हो। मलेसियामा हुने एसिसी प्रिमियम कपका लागि क्यानले सोमबार लामिछानेको नेतृत्वमा नेपाली टोली घोषणा गरेको छ। यससँगै पौडेल टी20सँगै ओडिआईको नेतृत्वबाट पनि हटाएको छ। क्यानले यसअघि नै टी20 टोली कप्तानमा दिपेन्द्र सिंह ऐरीलाई नियुक्ति गरिसकेको छ। लामिछाने 4 वर्षपछि नेपाली टोलीको नेतृत्व फर्किएका हुन्। नाबालक बलात्कारको आरोप लागेपछि 2019 सालमा उनलाई कप्तानबाट हटाइएको थियो। त्यति बेला उनलाई राष्ट्रिय टोलीबाट पनि निलम्बन गरिएको थियो। पछि अदालतबाट सफाइ पाएसँगै राष्ट्रिय टोलीमा फर्किएका थिए। अहिले क्यानले कप्तानमा फर्काएको छ। दर्शक बने एसी प्रिमियम कप खेल्ने नेपाली टोली आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, बसिर अहमद, इन्सान पाण्डे, गुलशन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी र हेमन्त थामी रहेका छन्। एसी प्रिमियम कप आउँदो भदौ 14 देखि 27 गतेसम्म मलेसियामा हुनेछ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद थप गम्भीर मोडमा पुगेको छ। विशेष महाधिवेशनले रोपेको विवादको अझै हल नहुँदा पार्टीगत विषय थप गम्भीर मोडमा पुगेको हो। गत पुसको विशेष महाधिवेशनपछि पार्टीको आधिकारिक गगन थापा नेतृत्व नेपाली काङ्ग्रेसले पाएको थियो। तर यो फैसला भएको लामो समय बितिसक्दा पनि पूर्व सभापति शेरबहादुर देउवा पक्षले कानुनी पाटोबाटै यसलाई उल्टाउने प्रयास जारी राखेको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिएको निवेदन उप सर्वोच्च अदालतले निस्सा आदेश दिएपछि संस्थापन इतर पक्ष उत्साहित बनेको छ भने गगन पक्ष सङ्कटमा परेको छ। यद्यपि यो अवस्थामा पनि पार्टी एकताका लागि कतिपय नेताहरू सक्रिय रूपमा लागि परेका छन्, तर गगन पक्षले भने एकताभन्दा पनि आफ्नो आधिकारिकता जोगाउन ध्यानमा लागिरहेको छ। दर्शकवृन्द, लामो समय विदेश बसाएपछि पूर्व सभापति शेरबहादुर देउवा मङ्गलबार स्वदेश फर्कँदैछन्। अदालतको निस्सा आदेशपछि उत्साहित बनेको यो समूहले अब आफ्नो पक्षमा अन्तिम फैसला आउने अपेक्षा गरेको छ। साथै देउवा पक्ष भने अदालतको आदेशसँगै सशङ्कित बनेको गगन पक्षलाई यो बेला गलाएर एकताको माहौल सिर्जना गर्ने रणनीतिमा देखिन्छ। यति बेला पार्टी एकतालाई पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सक्रिय रूपमा खटिएका छन्। उनी आइतबार मात्र पार्टीको सम्पूर्ण एकता सङ्कल्प गर्ने भन्दै कृष्णप्रसाद भट्टराई आश्रम बडे गाउँ पुगेका थिए। करिब आधा दर्जनभन्दा बढी नेताहरूले लिएर त्यहाँ पुगेका उनले एकताको विकल्प नरहेको बताए। यसपछि आइतबार नै उनले फेसबुक स्ट्याटस लेखेर गगनले एकताका लागि अन्तिम प्रयास गर्नुपर्ने उनले समेत गरेका छन्। अब गगनले के गर्लान् यो भनी हेर्न बाँकी नै रहेको छ।